स्मल जी अर्थात् एक्सेलरेसन ड्यु टु ग्राभिटीको फर्मुला कसरी डिराइभ गर्ने भन्ने कुरा सिक्छौँ। र स्मल जी को फर्मुला चाहिँ small g equals to capital G capital M upon r square छ। अथवा कहिले कहिले प्रुभ गर्ने बेलामा prove that small g is inversely proportional to radius of the planet, that means capital R square भनेर पनि सोध्न सक्छ। अब यो फर्मुला कसरी प्रुभ गर्ने त्यसको बारेमा हामी यहाँ डिस्कस गर्छौँ। यसको लागि पहिला हामीले सपोज गर्नुपर्ने हुन्छ। Suppose a body of mass small m is kept on the surface of a planet having mass capital M and radius r. एउटा बडी छ, स्मल बडी छ जसको मास चाहिँ स्मल m छ। त्यो बडी, स्मल बडीलाई चाहिँ क्यापिटल M मास भएको प्लानेटमा राखिएको छ, त्यसको सर्फेसमा राखिएको छ र त्यो प्लानेटको चाहिँ मास क्यापिटल M र रेडियस चाहिँ क्यापिटल R रहेको छ। अब gravitational force produce between the body and the planet is, अब यो स्मल बडी र हेभेनली बडी, यो प्लानेट बिच जुन ग्राभिटेसनल फोर्स प्रड्युस हुन्छ त्यो ग्राभिटेसनल फोर्स चाहिँ हामीले फर्मुलाबाट लेख्न सक्छौँ। Capital F equals to capital G capital M small m upon r square र यसको चाहिँ यसलाई हामीले इक्वेसन I भनेर सपोज गर्न सक्छौँ। र यो फर्मुला चाहिँ न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनबाट डिराइभ गर्न सकिन्छ र यो कसरी डिराइभ गर्ने भन्ने कुरा पहिल्यै डिस्कस भइसकेको छ। If this force produces acceleration small g in mass m, then from the second law of motion. अब यो ग्राभिटेसनल फोर्सले गर्दाखेरि, प्लानेटको ग्राभिटेसनल फोर्सले गर्दाखेरि स्मल अब्जेक्टमा चाहिँ g acceleration produce हुन्छ भने Newton second law of motion अनुसार के हुन्छ त? F equals to mg हुन्छ। यसलाई हामीले इक्वेसन II भनेर सपोज गर्छौँ। अब इक्वेसन I र इक्वेसन II लाई चाहिँ इक्वेट गर्ने बेलामा from the equation I and II, mg equals to capital G capital M small m upon r square हुन्छ। र यहाँ हामीले स्मल m र स्मल m लाई यसरी क्यान्सल गर्दाखेरि फाइनली के बाँकी बस्छ त भन्दा small g equals to capital G capital M upon r square बाँकी बस्छ। यो इक्वेसन ट्रिपल I हो। र यसरी चाहिँ हामीले small g equals to capital G capital M upon r square prove गर्न सक्छौँ। र यहाँनिर एउटै प्लानेटको लागि क्यापिटल M र क्यापिटल G को भ्यालु कन्स्ट्यान्ट हुन्छ र क्यापिटल G र क्यापिटल M को भ्यालु कन्स्ट्यान्ट हुँदाखेरि र हामीले इक्वल टुको साइनलाई हटाइदिने हो भने यहाँनिर साइन अफ प्रोपोर्सनालिटी आएर बस्छ र यसरी साइन अफ प्रोपोर्सनालिटी आएर राख्दाखेरि चाहिँ small g is inversely proportional to 1 upon r square भनेर प्रुभ हुन्छ। यसरी हामीले small g equals to capital G capital M upon r square पनि प्रुभ गर्न सक्छौँ। G is inversely proportional to radius of the planet भनेर पनि सहिलेसित प्रुभ गर्न सक्छौँ। र यो इक्वेसनबाट हामीले के कुरा चाहिँ क्लियरली बुझ्न सक्छौँ। From equation triple I, it is clear that acceleration due to gravity is directly proportional to the mass of the heavenly body and inversely proportional to the square of the radius of the planet or satellite. यो जुन अघिल्लो इक्वेसन छ, यो इक्वेसनबाट हामीले के कुरा चाहिँ बुझ्न सक्छौँ त भन्दा एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिँ प्लानेटको माससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने रेडियससँग चाहिँ रेडियसको स्क्वायरसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्ने कुरा बुझ्न सक्छौँ। भने यो जुन रिलेसन छ, यो रिलेसनमा चाहिँ एउटै प्लानेटको लागि चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिँ उक्त प्लानेटको चाहिँ रेडियसको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। ओके, ल, thank you.